अभिनेता प्रदिप खड्काले नक्खु कारागारमा पुगेर मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटेका छन्। लामिछानेले भेट्न खोजेपछि आफूले भेटेको अभिनेता खड्काले बताए, उहाँले सम्झिएपछि भेटेको हुँ। उनले भने, रवि दाई नअतालिएको पाएँ, उहाँ प्रोसेसबाट क्लिन भएर बाहिर आउँछु भन्नुभएको छ। नयाँ सरकार गठनको 3 महिनासम्म रविको रिहाईका लागि कुनै पहल नभएको भन्दै उनले चिन्ता व्यक्त गरे। उहाँले मलाई भेट्न खोज्नु भएको रहेछ। झन्डै 45 मिनटको भेटबारे प्रदीपले बताए। गोपीकृष्ण हलको फिल्म रोज गर्दादेखि रविसँग आफ्नो चिनजान रहेको समेत उनले बताए। तपाईहरुलाई पनि अभिनेता प्रदिप खड्काको उत्कृष्ट लागेको फिल्म कुन चाहिँ छ कमेन्ट गर्नुहोस् र साथसाथै अब आउन लागेको प्रदिप खड्काको यो नयाँ फिल्म एक्लो हेर्नका लागि तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोस्।